안녕하세요 여러분들에게 사시 팔과 आज चाहिँ हामी 48 च्याप्टरमा छौँ। सन्छे खन्जो। सन्छे खन्जो भनेको के त पानी जहाजको पुरा भागको के त निर्माण भन्ने है। सनबागको सन अनि सिन्छे भनेको अब जुन बडी पार्ट्स भन्ने थियो नि त्यो भागको चाहिँ के त निर्माण भन्ने टपिक रहेको छ। जसमा हामीले यो अविहरू राम्रोसँग पढ्नु होला है। अवी भन्नाले अब मिनिङको रूपमा पढ्नु होला, त्यस्तो सोधिहाल्ने जस्तो यहाँबाट चाहिँ छैन है। तर अब यहाँनिर जाउँ, ग्रामर एकमा जाउँ। बेस्ट प्लस अजिदा अजिदा एजिदा हेजिदा भन्ने ग्रामर छ, जसको अर्थ चाहिँ दै जानु अथवा इदिनु भन्ने हुन्छ, जुन कि हाम्रो क्वालिटी भर्बमा प्रयोग गरिन्छ र कुनै काम सरी कुनै अवस्था चाहिँ क्रमिक रूपमा परिवर्तन हुँदै जाने, एकैचोटि नगरेको त क्रमिक रूपमा अलिकतिको दरले चाहिँ परिवर्तन हुँदै जाने कुरालाई चाहिँ जनाउँछ। र यो हाम्रो भर्बमा पनि लाग्छ। भर्बमा चाहिँ कुनै बाह्य प्रभावले अथवा कुनै कारणले चाहिँ अथवा बाहिरी प्रभावले अथवा अटोमेटिक रूपमा चाहिँ त्यो काममा परिवर्तन हुने परिवर्तनलाई देखाउँछ, तर त्यस्तो कुनै अर्थमा चाहिँ फरक हुँदैन है। जस्तो यहाँ भनेको छ आजिदा अजिदानुन हेउसाई फुत्थ अत्तन साङ्थेगा छगुमसेक फेनुवा द्वय गामल नाथानेन्दा भनेको छ है। यो भनेको चाहिँ अजिदा अजिदा चाहिँ क्रिया विशेषणमा अथवा विशेषणमा एडजेक्टिभमा टाँसिएर कुनै अवस्था अलिकतिको दरले परिवर्तन हुँदै गएकोलाई जनाउँछ। अनि त्यसै गरी यहाँ भर्बमा पनि भनेको छ आजिदा अजिदानन अजिदाका थोङसाई फुचुल खेङ्गु अत्तन हेङ्गुगा छजल्लो तोनुन वेबु योइने उये हिरनागे दैमुल नाथानेन्दा भनेको छ। यो भनेको चाहिँ अजिदा अजिदा चाहिँ क्रियामा टाँसिने अवस्थामा कुनै काम अटोमेटिक रूपमा अथवा अटोमेटिकल्ली भनेको छ स्वचालित रूपमा वा बाहिरी प्रभाव अथवा बाहिरी कारणले उत्पन्न हुने गरेकोलाई अथवा उत्पन्न भएकोलाई चाहिँ जनाउँछ। जस्तो खिरुम अलगुन छाल छियो जिजी आनासुम्निदा भनेको के त खिरुम अलुक भनेको चाहिँ तेलको दाग है, जुन तेलले लागेको दाग हुन्छ नि, तेलको दाग चाहिँ राम्ररी हट्दैन भनेर भनेको छ। त्यस्तो अर्थमा चाहिँ त्यति फरक आउँदैन है त। जहाँ आयो लाग्छौँ त्यहाँ हामीले अजिदा लाउने, जहाँ आयो लाग्छ त्यहाँ आजिदा लाउने र जहाँ एयो लाग्छ त्यहाँ एजिदा, त्यसै गरी जहाँ एयो लाग्छ त्यहाँ चाहिँ हेजिदा भनेर हामीले लगाउनु पर्ने हुन्छ। जस्तो ए एक्जाम्पल हेरौँ, सन्माङ छुमनी नुरस यागान जागबे माना जसयो भनेको के त जहाजको पानी जहाजको अर्डर बढेर रात्रिकालीन काम बढ्दै गयो अथवा धेरै हुँदै गएको छ अथवा धेरै भइदियो अथवा धेरै हुँदै गएको छ है। अनि छेफुम छुलको सेगिगा थोइमेन थ फापा जेल कयो भनेको के त सामान पठाउने समय भयो भने अझ व्यस्त हुँदै जानेछौँ भनेर भनेको छ है। अझै व्यस्त हुँदै जानेछौँ, हामी अझ व्यस्त हुनेछौँ। अनि इजे हाङ्गुक सेवारे एकसुखे जसयो भनेको के त अहिले अथवा अब कोरियन जीवनयापनमा बानी पर्दै गएँ, अब चाहिँ म बानी परेँ, मलाई समस्या छैन भनेर भनेको है त। ल अब हामी थेवाइलतिर जाउँ। यहाँ फान्जाङनिम र खाल्लो बिचको कुराकानी छ। खाल्लोले भन्दै हुनुहुन्छ फान्जाङनिम थोजाङ छुनबिरुल माछे सुम्निदा भनेको के त म्यानेजरज्यू अथवा क्याप्टेनज्यू प्राइमर लगाउने अथवा पेन्टिङ गर्ने तयारी सकाएँ भनेर भन्दाखेरि चाहिँ फान्जाङनिम भन्नुहुन्छ सन्से फेमेनल मुलो केकिथागे छङ्सो हेचियो भनेको के त पानी जहाजको सतहलाई है, पानी जहाजको सतहलाई पानीद्वारा सफा हुने गरी सरसफाइ गर्नुभयो नि भनेर भनेको छ। अनि खाल्लोले भन्दैछ ने मूल फुन्साकिरु छङ्सुहान उये मुलगिरुल वान्जनी छेगय नुवा सम्निदा भनेको के त हजुर पानी स्प्रेयरद्वारा है, पानी स्प्रे मेसिनद्वारा अथवा स्प्रेयरद्वारा सफा गरेपछि ओसिलोपना अथवा मोइस्चर भन्छ है, ओसिलोपनालाई अथवा त्यो झोललाई चाहिँ ओसिलोपनालाई चाहिँ पूर्ण रूपमा कम्प्लिटली पूर्ण रूपमा हटाएर राखेँ। अनि फान्जाङनिमले भन्नुहुन्छ अधि फोप्सिदा खोइ हेरौँ भनेको है, अधि फोप्सिदा खोइ हेरौँ let's see भनेको छ। फेमनी केकुथे जेन्नेयो भनेको त सतह सफा हुँदै गएको रहेछ है, एकदम सफा भएको रहेछ, चिटिक्क हुँदै गएको रहेछ। अनि फारो थोजाङ छागबल हामेन थैगेसयो तुरुन्तै अथवा छिटै अथवा लगतै के त अथवा तुरुन्तै पेन्टिङको काम अथवा प्राइमर लगाउने काम गर्यो भने हुनेछ। अनि त्यसै गरी खाल्लोले भन्दैछ य सुफ्रै गनरो छागफामेन थोइजियो भनेको के त यर हावावाला स्प्रे गनद्वारा चाहिँ काम गर्यो भने हुन्छ नि भनेर भन्दाखेरि य सुफ्रे गन माल्गो यलिसु स्प्रे गनहरू छागा फसै भनेको के त य स्प्रे गन नभएर है, त्यो नभएर है त, त्यो नभएर अथवा त्यसले नगर्ने है, त्यसले नगरेर अथवा त्यो नभएर एयरलेस हावाविहीन अथवा हावारहित स्प्रे गनद्वारा काम गर्नुहोस्। खुरेया चालबुन सिगाने नलबुन मेन्जागुल थोजाङ हाल्छु इसयो। त्यसो गर्यो भने मात्र छोटो समयमा है, सर्ट टाइममा, छोटो समयमा फराकिलो अथवा लामो क्षेत्रफलमा के गर्न सकिन्छ, पेन्टिङ गर्न सकिन्छ अथवा प्राइमर लगाउन सकिन्छ। 분사 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요 भनेको के त के गर्ने, स्प्रे गर्ने काम सकियो भने ब्रसद्वारा सकाउने कुरा पनि है, ब्रसद्वारा सकियो भने ब्रसद्वारा सकाउने कुरा पनि नबिर्सिनुहोस्। के भने यहाँनिर स्प्रे गर्ने काम सकियो भने, स्प्रे गर्ने काम सकियो भने ब्रसद्वारा सकाउने कुरा पनि भनेको पहिला स्प्रे गर्ने, त्यसपछि फेरि ब्रसले पेन्टिङ गर्ने हुन्छ नि है, हो त्यो पेन्टिङ गर्ने कुरा पनि नबिर्सिनुहोस् भनेको छ है त। यहाँ के भने don't forget to finish with a brush after the spraying is done है, स्प्रे गरेर फेरि ब्रसले पनि मिलाउने काम चाहिँ त्यो काम पनि नबिर्सिनुहोस् भनेर भनेको छ है त। ल जाउँ अब थेवाबाट पनि सुनौँ।
반장님, 도장 준비를 마쳤습니다.
반장님, primer लगाउने तयारी सकाएँ।
선체 표면은 물로 깨끗하게 청소했지요?
पानी जहाजको सतह पानीद्वारा सफा गर्नुभयो नि?
네. 물 분사기로 청소한 후에 물기를 완전히 제거해 놓았습니다.
हजुर, पानी स्प्रेयरद्वारा सफा गरेपछि झोल अथवा ओसिलोपनालाई चाहिँ पूर्ण रूपमा हटाएर राखेँ।
어디 봅시다.
खै हेरौँ।
표면이 깨끗해졌네요.
सतह सफा हुँदै गएको रहेछ।
바로 도장 작업을 하면 되겠어요.
तुरन्तै पेन्टिङको अथवा प्राइमरको काम गर्यो भने हुनेछ।
에어 스프레이건으로 작업하면 되지요.
Air spray गनद्वारा काम गर्यो भने हुन्छ नि।
에어 스프레이 건 말고 airless spray gun으로 작업하세요.
Air spray गनद्वारा नभएर एयरलेस स्प्रे गनद्वारा चाहिँ काम गर्नुहोस्।
잊지 마시고요.
하면 되지요.
에어 스프레이 건 말고 airless spray gun으로 작업하세요. 그래야 짧은 시간에 넓은 면적을 도장할 수 있어요.
त्यसो गर्यो भने मात्र छोटो समयमा धेरै अथवा फराकिलो क्षेत्रफललाई पेन्टिङ गर्न सकिन्छ, प्राइमर लगाउन सकिन्छ।
분사 작업 끝나면 붓으로 마무리하는 것도 잊지 마시고요.
स्प्रेको काम सकियो भने ब्रसद्वारा फिनिसिङ गर्ने है, फिनिसिङ गर्ने कुरा पनि नबिर्सिनुहोस् भनेको है त। ब्रसले फेरि मिलाउने काम चाहिँ नबिर्सिनुहोस् भनेको है। ल अब हामी जाउँ, यो गरिसकेपछि फेरि ब्रसले लाउनु पर्ने हुन्छ, त्यो पनि नबिर्सिनुहोस् भनेको छ। ल अब योमा जाउँ। अब यो यहाँको चाहिँ तपाईँहरूले मजाले बुझ्नु होला है, त्यस्तो यहाँनिर मिनिङ जान्ने भन्दा पनि यो के केलाई के के भन्छ भन्ने कुरा बुझ्नु पर्छ तपाईँहरूले। त्यसको यहाँनिर अवि चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिस गराउँछु। जस्तो एल भन् योबाट आउन सक्छ है। तिजाङ भन्ने छ। तिजाङ भनेको चाहिँ के हो भने अब यहाँबाट हामीले चित्रबाट बुझ्न सक्छौँ। तिजाङ भनेको चाहिँ यो ट्याक्कै जहाँनिर त्यो काम गर्ने ठाउँ हो, त्यहाँ मान्छे अडिएर काम गर्ने ठाउँ हो, त्यसलाई चाहिँ अड्याउने बिम हो है, बिम अथवा पाइप हो भनेर बुझ्दा हुन्छ। यहाँ के भनेको छ हेरौँ है त। जस्तो यहाँ हाम्रो यसको एन्सर हुन्छ हाम्रो कहाँनिर भनेपछि यहाँनिर है, छाग फालफाने छिजिदेरो फेगे खिदुङे सुफेङहरू सल्छिहानुन फाइफु भनेको के त काम गर्ने खुट्टा राख्ने प्यालेट है, अथवा कामदारले खुट्टा राख्ने प्यालेट अथवा कामदारले त्यहाँ रहेर काम गर्ने प्यालेटको खट के अरे सपोर्टको रूपमा अथवा टेकुको रूपमा अथवा के त सपोर्टको रूपमा खटको पिलरमा है, जुन खटको पिलर छ, खटको पिलरमा चाहिँ सुफेङ्ग्रो भनेको चाहिँ तेस्रो रूपमा है, तेस्रो रूपमा जडान गर्ने पाइप हो भनेको ऊ यहाँनिर यसले काम गर्ने हो, कामदार यहाँनिर रहेर काम गर्ने हो है।
अनि यसलाई के त तेस्रो रूपमा यसलाई अड्डाउनलाई चाहिँ राखिएको पाइप हो है यो। अनि त्यसै गरी इभन छागप फालफान भनेको चाहिँ अब यहाँ छ। जस्तो छागप चागा सस इराल सो इन्नन गोत भनेको के त काम गर्ने प्यालेट भन्दा पनि भयो है। कामदारले छागप्चा, नोदोङचा, खुल्लोचा सबै के हो कामदार हो है। कहिलेकाहीँ छुएप्चा पनि हुन्छ, रोजगार गर्ने व्यक्ति कामदारै हो। कामदारले उभिएर काम गर्न सक्ने ठाउँ अब यही हो। यहाँनिर यो प्यालेट चाहिँ यही हो है, प्यालेट। त्यसै गरी अर्को छ हाम्रो साम्बन खासे। खासे भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भने थेकाक्सन है, यो चाहिँ छड्के लाइन है त। फिगे आन्जनसँगल नफिगी उये थेगाक्सनहरू सल्छियानन फाइफु भनेको के त खडको है, खडको स्थिरतालाई उच्च बनाउनको लागि त्यो अड्डी राख्ने कि नहल्लिने है, त्यसलाई उच्च बनाउनको लागि चाहिँ छड्के रूपमा जडान गर्ने पाइप हो। ऊ यहाँ छ यो यहाँ जुन इन्टु छ नि यो क्रसिङ पाइप, यो खास है, ब्रास भन्छ। अनि त्यसै गरी फिगे भने त खड भइहाल्यो। अब नोपन कोसेस आन्जनागे छागपाल्सु इत्के यिमसिरो सल्छियानन खुजोमुल भनेको के त उच्च ठाउँमा सुरक्षित गरी काम गर्न सक्ने अस्थायी रूपमा जडान गर्ने अस्थायी संरचना हो। अस्थायी रूपमा जडान गर्ने अस्थायी संरचना भनेको अब यही हो फिगे, पुरै यो खड हो है, सबै फिगे हो। अनि त्यसै गरी मित्तुङ जाबी, मित्तुङ जाबी भनेको चाहिँ तलबाट सपोर्ट दिने यो के हो, यो पनि पाइपै हो, तलबाट सपोर्ट दिने सबभन्दा तलको पाइपलाई भन्छ है, यो वाला हो है त। ल अब यहाँनिर के भनेको छ, फिगे खिदुङी हुन्दुल्लीजी आन्थोरोक फिगे आरेत बुबुने सल्छियानन फाइफु भनेको के त खडको केलाई पिलरलाई है, यो पिलर भनेको यो भयो खिदुङ भयो है, यो पिलरलाई ठिक छ हो, यसलाई चाहिँ के त हल्लिने नहल्लिने गरी है, त्यसलाई चाहिँ हल्लिन नदिने, नहल्लिने गरी खडको तल्लो भागमा जडान गर्ने पाइप हो। यसलाई चाहिँ नहल्लिने गरी तल्लो भागमा जडान गरेको के हो यो पाइप है, यसलाई हल्लिन दिँदैन यसले। योलाई यसको लागि सपोर्ट भनेर मित्तुङ जाबी भयो, अनि यो चाहिँ तिजाङ भयो है, अरू यो यहाँनिरको यो अब यो सपोर्ट भयो, आन्जन नानगाम रेलिङ सपोर्ट भयो है। ल अब हामी जाउँ ग्रामर दुईतिर। मुनपप ए ग्रामर दुई छ हाम्रो भेस्टी प्लस नुन, भेस्टी प्लस न अथवा उन थक्पुने है, नाउन प्लस थक्पुने। जस्तो अब भेस्टी प्लस नुन थक्पुने भन्यो भने नै भएको कारणले अथवा नै भएको कृपाले है। अनि त्यसै गरी भेस्टी प्लस न अथवा उन थक्पुने एको कारणले एको कृपाले भन्ने अर्थ दिन्छ। यो चाहिँ जहिले पनि भवमा लाग्छ। त्यसै गरी नाउन प्लस थक्पुने भनेको चाहिँ को कारण अथवा को कृपाले है। ल अब यो चाहिँ के हुन्छ भने परिणाम जहिले पनि सकारात्मक हुँदाखेरि है, जस्तो अब अवस्था पनि कारण र परिणाममा लाग्ने हो र कुनै पनि कारणले चाहिँ त्यसको सकारात्मक परिणाम देखा परेको छ भने त्यसलाई चाहिँ हामीले सकारात्मक कुरामा लाग्छ भनेर सम्झिने र क्वालिटी भर्बमा लाग्दैन भनेर सम्झिने है। र एउटा अपवाद मैले तपाईँहरूलाई भन्दैछु गोप्य रूपमा, यो बिमा र त्यसै गरी मेसिनको कारणले चाहिँ राम्रो उत्कृष्ट काम भएको केसमा कहिलेकाहीँ कम्पेयरमा आइदिन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ नेनुन थक्पुने र गीते कम्पेयरमा आयो भने नेनुन थक्पुने लगाउनु होला है, त्यो कुरा बुझिराख्ने है त। ल जाउँ। 내는 덕분에는 동사에 붙여 앞의 내용이 긍정적인 결과에 대한 이유나 원인임을 나타낸다 भनेको छ। नेनुन थक्पुने चाहिँ क्रियामा टाँसेर अगाडिको विषयले सकारात्मक परिणामको बारेमा कारण अथवा के त कज, कज भने कारण, रिजन भने कारण है। अब यो अलिकति वैज्ञानिक कारणतिर जान्छ, दुवै कारण है त, कारण भएकोलाई जनाउँछ। जस्तो हेन्जे प्रेजेन्टमा चाहिँ नुन थप्ने आउँछ, जसको अर्थ चाहिँ ने भएको कारणले अथवा ने भएको कृपाले। अब छारानुन थप्ने भनेको राम्रो गर्ने भएको कारणले अथवा राम्रो गर्ने भएको कृपाले। त्यसै गरी फाछिम छ भने उन थक्पुने, छाबुन थक्पुने समातेको कारणले समातेको कृपाले। त्यसै गरी फाछिम छैन र फाछिम छ भने पास्टमा चाहिँ नउन थक्पुने, फेउन थक्पुने सिकेको कारणले सिकेको कृपाले र मान्दैन थक्पुने बनाएको कारणले बनाएको कृपाले है त। ल नाउनमा तल छ, हामी हेर्दै जाउँला। हाङ्गुकहरू छारानुन थक्पुने हाङ्गुक सेवारी फेने भनेको के त कोरियन भाषा राम्रो गर्ने भएको कारणले कोरियन जीवनयापन सहज छ। फिगरल थुन्थुनागे सल्छियान थक्पुने अन्जनागे छागपाल सुइसमिदा भनेको के त खड बलियो गरी जडान गरेको कारणले सुरक्षित गरी काम गर्न सकिन्छ। सुफेङुल छाल माछुन थक्पुने फाल फाने
칼로 씨, 오늘 작업해야 하는 구역이 어디예요?
खाल्लोजी, आज काम गर्नुपर्ने क्षेत्र कहाँ हो?
조타실 쪽입니다.
조타실 쪽입니다। पाइलट रुमतिर हो।
비계 기둥은 다 세웠어요?
खट जडान सबै सेट गर्नुभयो?
네. 비계 기둥은 모두 세웠고 띠장도 거의 다 붙였습니다.
हजुर, खटको पिलर सबै सेट गरेँ र के त, तिजाङ, के अरे, प्यालेट हटाउने बिम पनि लगभग सबै सेट गरेँ, जडान गरेँ, टाँसेँ, टाँस्ने होइन, सेट गरेँ।
생각보다 많이 진행했네요.
सोचेभन्दा धेरै प्रगति गर्नुभएछ। यहाँ के भनेको छ? So much more progress than I thought है, you have made.
잘 가르쳐 주신 덕분이에요.
राम्ररी सिकाइ बक्सनु भएको कारणले हो।
띠장 작업이 끝나면 밑둥잡이를 설치하는 거 맞죠?
तिजाङ बिम जोड्ने काम सकियो भने सपोर्ट, सपोर्ट पाइप अथवा खट सपोर्ट गर्ने पाइप जडान गर्ने कुरा हो नि, अथवा मिल्छ नि?
네, 맞아요.
हजुर, मिल्छ, त्यही हो।
내가 수평을 확인하는 동안 칼로 씨는 띠장 작업을 마무리해 주세요.
मैले लेभल चेक गर्ने अवधिभर कालोजीले तिजाङ छागप चाहिँ सकाइदिनुहोस् अथवा बिम सेट गर्ने काम सकाइदिनुहोस्।
밑둥잡이는 함께 설치합
खटलाई सपोर्ट गर्ने जुन पाइप छ त्यो चाहिँ सँगै जडान गरौँ, बेस सपोर्ट भन्छ है।
안전 로프하고 가세도 설치해야 되니까 작업을 서두르죠.
सुरक्षित पाइप र क्रसिङ पाइप पनि जडान गर्नुपर्ने भएकोले काम अलि चाँडो गरौँ, अलि हतार हतार गरौँ है त। ल, अब हामी जाउँ हान्थाउने यसै हो, पार्टी दिनुहोस् भनेको छ है। 단장님 승진 축하해요। 단장님 पदोन्नतिको बधाई छ। हान्थाउने यसै हो, पार्टी दिनुहोस्। 고마워요, धन्यवाद। 그럴게요, त्यसै गर्नेछु। ल, अब हामी जाउँ 문화와 정보 संस्कृति र जानकारीमा छ 한국의 조선업 भनेको के त कोरियाको पानी जहाज निर्माण उद्योग है, कोरियाको पानी जहाज निर्माण उद्योग भन्ने छ। अब यसले के कस्तो किसिमको पानी जहाज उत्पादन गरिरहेको छ र यो उत्पादन गर्ने कम्पनीहरू कुन कुन हुन् है, र यसले चाहिँ के कस्तो स्थान ओगटेको छ विश्व बजारमा भन्ने कुराहरू हामीले सर हेरौँ है त। र यो कहिलेदेखि सुरु भएको छ व्यापक रूपमा भन्ने कुराहरू हामी हेर्छौँ है। 한국은 세계적으로 유명한 조선업 국가 중 하나로 대형 선박 및 특수 선박을 건조하는 데 있어 높은 기술력을 갖추고 있습니다। भनेको के त कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध पानी जहाज निर्माण राष्ट्रमध्ये है, पानी जहाज निर्माण उद्योग राष्ट्रमध्ये एकको रूपमा ठुलो आकारको पानी जहाज र विशेष पानी जहाज निर्माण गर्ने ठाउँ भएर, थे भनेको ठाउँ है, प्लेस है त, ठाउँ भएर उच्च प्राविधिक क्षमता है, उच्च प्राविधिक क्षमता तयार गरिरहेको छ, उच्च प्राविधिक क्षमता चाहिँ विकास गरिरहेको छ, तयार गरिरहेको छ है। अनि 한국의 조선업은 1970년대에 정부 주도의 핵심 산업으로 시작되어 세계적인 경쟁력을 갖추고 있습니다। भनेको के त कोरियाको पानी जहाज निर्माण उद्योग चाहिँ 1970 सालको दशकमा सरकारको नेतृत्वको प्रमुख है अथवा सरकारी नेतृत्वको प्रमुख उद्योगको रूपमा सुरु भएर विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमतालाई लिइरहेको छ, तयार गरिरहेको छ है। 한국에는 अब कहिलेदेखि 1970देखि नै सरकारले नेतृत्व गरिरहेको छ पानी जहाज निर्माण कम्पनीको लागि है, के अरे पानी जहाज निर्माणको लागि कम्पनीहरू त त्यसको लागि रिलेटिभ कम्पनीहरू अब यहाँ आउँदैछ। 한국에는 현대 중공업 अथवा 공업 अनि सामसङ जुङ 공업 अनि 대우 조선 해양 등과 같은 세계적인 조선업체들이 있는데 이들 업체는 전 세계 대형 선박 건조 분야에서 높은 시장 점유율을 차지하고 있습니다। भनेको के त कोरियामा है, कोरियामा 현대 중공업 भनेको चाहिँ होन्डाई हेभी इन्डस्ट्री भन्ने हुन्छ। खास गरी अब इङ्ग्लिसमा गयो भने चाहिँ होन्डाई कम्पनी है, होन्डाई कम्पनी भनेर सम्झिँदा हुन्छ है त। होन्डाई कम्पनी, त्यसै गरी होन्डाई हेभी भारी कम्पनी हो, त्यसै गरी स्यामसङ हेभी कम्पनी अथवा स्यामसङ कम्पनी, त्यसै गरी थेउ पानी जहाज कम्पनी आदि जस्ता विश्वव्यापी पानी जहाज निर्माण के त कम्पनीहरूले है, कम्पनीहरू रहेका छन् र पानी जहाज कम्पनीहरू रहेका छन्, अक्षर होइस भने कम्पनी है त, कम्पनी रहेका छन् र के त यिनीहरू अथवा यी कम्पनीहरूले है, यी कम्पनीहरूले विश्व पुरा विश्व अथवा पुरा संसारमा अथवा पुरा विश्वको ठुला आकारका पानी जहाज निर्माण क्षेत्रमा उच्च बजार हिस्सादर ओगटिरहेका छन् है। ल, मैले फेरि एकचोटि माथिबाट भन्छु। कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध पानी जहाज निर्माण उद्योग राष्ट्रमध्ये एकको रूपमा अथवा एउटामा ठुलो आकारका पानी जहाज र विशेष पानी जहाज निर्माण गर्ने ठाउँ भएर उच्च प्राविधिक क्षमता तयार गरिरहेको छ। कोरियाको पानीजहाज निर्माण उद्योग चाहिँ 1970 सालको दशकमा सरकारी नेतृत्वको प्रमुख उद्योगको रूपमा सुरु भएर विश्वव्यापी प्रतिस्पर्धात्मक क्षमता लिइरहेको छ अथवा तयार गरिरहेको छ। कोरियामा हुन्डाई कम्पनी, त्यसै गरी स्यामसङ कम्पनी अनि थेउ पानीजहाज कम्पनी आदि जस्ता विश्वव्यापी पानीजहाज उत्पादन अथवा पानीजहाज निर्माण कम्पनीहरू रहेका छन् र यी कम्पनीहरूले पुरा विश्वका ठुलो आकारका पानीजहाज निर्माण क्षेत्रमा उच्च बजार हिस्सादर ओगटिरहेका छन् है। ल, अब हामी अर्को जाउँ तलतिर। अब 한국의 조선업은 기술력 생산성, 가격 경쟁력 등에서 높은 평가를 받고 있습니다. भनेको के त कोरियाका अथवा कोरियाको पानीजहाज निर्माण उद्योगले प्राविधिक प्रतिस्पर्धा, सरी प्राविधिक क्षमता, त्यसै गरी उत्पादनशीलता है, जुन के भन्छ यसलाई shipbuilding industry is highly regarded for its technology and productivity भनेको के त उत्पादकत्व अथवा उत्पादनशीलता पनि भन्न सक्छौँ है, उत्पादनशीलता अथवा उत्पादकत्व। अनि त्यसरी कस्ट कम्पिटिटिभनेस भनेको के त मूल्यवान है, मूल्यवान प्रतिस्पर्धात्मक क्षमता आदिमा उच्च मूल्याङ्कन प्राप्त गरिरहेको छ। यी छन् यी सिम नेनुल खिजुनहरू 한국의 조선업은 R와 D 및 설계, 생산 부문의 기술력을 포함한 종합 경쟁력에서 세계 1위를 차지하였습니다. भनेको के त 2020 साललाई आधार मानेर कोरियाको अथवा 2020 सालको आधारमा कोरियाको पानीजहाज उत्पादन क्षेत्र अथवा पानीजहाज उत्पादन उद्योग, पानीजहाज निर्माण उद्योग, आर भनेको रिसर्च, रिसर्च भनेको के त अनुसन्धान, अनि त्यसै गरी डेभलपमेन्ट, आरएनडी भनेको त रिसर्च र डेभलपमेन्ट है, अनुसन्धान र विकास र है, र त्यसै गरी छल्के भनेको के त डिजाइन है, डिजाइन त्यसको के त डेकोरेसन, डिजाइन, त्यसै गरी उत्पादन क्षेत्र प्रोडक्सन क्यापाबिलिटिज भनेको छ, त्यो चाहिँ उत्पादन क्षेत्रको अथवा उत्पादन त्यसको विभागको है अथवा उत्पादन क्षेत्रको प्रतिस्पर्धात्मक क्षमतालाई समावेश गरेको के त संयुक्त प्रतिस्पर्धात्मक क्षमतामा विश्वको एक स्थान ओगटेको थियो है। कहिले? 2020मा चाहिँ के के को आधारमा, त्यसको आधार 2020 सालको आधारमा चाहिँ कोरियाको पानी जहाज निर्माण उद्योगले है अनुसन्धान र विकास र त्यसै गरी डिजाइनको आधारमा, त्यसै गरी उत्पादन क्षेत्रको प्रतिस्पर्धा के अरे प्राविधिक शक्तिलाई चाहिँ समावेश गरेको, यो सबै कुराहरू समावेश गरेको के त संयुक्त के कम्बाइन है, संयुक्त प्रतिस्पर्धा क्षमतामा चाहिँ विश्वको एक नम्बर स्थान अथवा एक स्थान चाहिँ ओगटेको थियो है। अनि 선종별 경쟁력에 있어서도 가수 운반선, 유조선, 컨테이너선 등에서 높은 경쟁력을 확보하고 있습니다. भनेको के त 선박को 선, 종류को 종, 별로 भनेको अनुसार है। यो भनेको चाहिँ पानी जहाजको प्रकार अनुसार है, पानी जहाजका प्रकार अनुसार प्रतिस्पर्धात्मक क्षमतामा भएर पनि है, प्रतिस्पर्धात्मक क्षमतामा भएर पनि ग्यास ढुवानी गर्ने पानी जहाज, त्यसै गरी तेल सग्यु भनेको तेल हो भने सग्यु सरी युजोसन भनेको चाहिँ पानी जहाज ढुवानी गर्ने के अरे पानी जहाज होइन, तेल ढुवानी गर्ने पानी जहाज, त्यसै गरी कन्टेनर ढुवानी गर्ने पानी जहाज आदिमा उच्च प्रतिस्पर्धात्मक क्षमता सुरक्षित गरिरहेको छ। भनेको चाहिँ अब यो एउटा पानी जहाजको पनि प्रतिस्पर्धा भयो र त्यही सँगसँगै अब के त ढुवानी, ग्यास ढुवानी गर्ने पानी जहाज ठुलो ठुलो खाले, त्यसै गरी के त हाम्रो अर्को कुन पानी जहाज छ, तेल ढुवानी गर्ने, त्यसरी कन्टेनर ढुवानी गर्ने आदिमा पनि के त उच्च प्रतिस्पर्धा क्षमता सुरक्षित गरिरहेको छ। अझै यो यसमा पनि के त राम्रै गरिरहेछ भन्न खोजेको है। यहीँ छ चित्रहरू पानी जहाजको। ल, फेरि मैले भने कोरियाको पानी जहाज उद्योग चाहिँ अथवा उद्योगले प्राविधिक क्षमता, त्यसै उत्पादकत्व, मूल्यवान प्रतिस्पर्धात्मक क्षमता आदिमा उच्च मूल्याङ्कन प्राप्त गरिरहेको छ। 2020 सालको आधारमा कोरियाको के अरे पानी जहाज निर्माण उद्योगले R&D, research and development, अनुसन्धान र विकास र त्यसै गरी डिजाइन अनि उत्पादन क्षेत्रको प्रतिस्पर्धा क्षमतालाई समावेश गरेको संयुक्त प्रतिस्पर्धा क्षमतामा संसारको एक स्थान ओगटेको थियो। पानी जहाजका प्रकार अनुसार प्रतिस्पर्धा क्षमतामा भएर पनि के त यहाँनिर छ हाम्रो ग्यास ढुवानी पानी जहाज, त्यसै गरी तेल ढुवानी गर्ने पानी जहाज, त्यसै कन्टेनर ढुवानी गर्ने पानी जहाज आदिमा उच्च प्रतिस्पर्धा क्षमता सुरक्षित गरिरहेको छ भनेर भनेको छ है। ल, अब यो पानी जहाजको प्रकार त भयो, अब प्रकारमा पनि अलिक विशेष रूपमा चाहिँ ग्यासको, त्यसै गरी तेलको अनि कन्टेनरमा चाहिँ अझ यसमा चाहिँ के त आफ्नो प्रतिस्पर्धा क्षमतालाई चाहिँ सुरक्षित राखेको छ, एकदम स्ट्रङ छ भनेको है त। अब जाउँ अन्तिममा यसको अब केही कठिनाइहरूका कुराहरू आउँछ है। 그러나 최근 몇 년간 한국의 조선업은 세계적인 경기 침체와 경쟁의 심화로 인해 다소 어려움을 겪고 있습니다 भनेको के त तर है, तर हालसालै केही वर्षको अवधिमा है, हालसालै केही वर्षको अवधिमा कोरियाको पानी जहाज उत्पादन, सरी, पानी जहाज निर्माण है, पानी जहाज निर्माण उद्योगले विश्वव्यापी आर्थिक मन्दी अथवा आर्थिक सङ्कट है, 경기 침체 भनेको चाहिँ आर्थिक मन्दी अथवा आर्थिक सङ्कट र त्यसै गरी प्रतिस्पर्धाको सीमा भनेको के त गहिराई है, प्रतिस्पर्धाको गहिराई अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ, प्रतिस्पर्धाको तीव्रता भन्दा पनि भयो है, गहिराई अथवा प्रतिस्पर्धाको तीव्रताको कारणले केही अथवा कतिपय कठिनाइहरू भोगिरहेको छ। 이를 극복하고자 है, 극복하고자 한국 조선업은 기술 혁신과 구조 개선을 통해 경쟁력을 강화하는 등 조선업 선도국의 입지를 유지하기 위한 노력을 끊임없이 하고 있습니다. भनेको के त यसलाई परास्त गर्नको लागि अथवा यसलाई परास्त गर्न चाहेर, यसलाई जित्न चाहेर क्या है, यसलाई परास्त गर्न चाहेर अथवा यो सङ्कटबाट मुक्त हुन चाहेर है, यसबाट मुक्त हुन चाहेर अथवा यसलाई जित्न चाहेर कोरियन पानी जहाज निर्माण उद्योगले अत्याधुनिक प्रविधि है, अत्याधुनिक प्रविधि र संरचनागत सुधार मार्फत है, जुन स्ट्रक्चर छ त्यसलाई चाहिँ अझ सुधार है, संरचनागत सुधार मार्फत प्रतिस्पर्धात्मक क्षमता बलियो बनाउने आदि पानीजहाज निर्माण उद्योगको के त सन्दोगुगे भनेको चाहिँ पानीजहाज निर्माण उद्योग नेतृत्वदायी राष्ट्र है, सन्दो आधा पनि नेतृत्व गर्नु, छुदो आधा नेतृत्व गर्नु, इकुल्दा नेतृत्व गर्नु है त। सन्दोगुक भनेको चाहिँ नेतृत्वदायी राष्ट्रको इप्ची भनेको स्थान है, एकदम रिप्रेजेन्टेटिभ के भन्ने यसलाई लिडरिङ राष्ट्रकै लिडिङ भनेको चाहिँ लिडिङ चाहिँ बिल्डिङ नेसन भनेको छ नि है, नेतृत्वदायी राष्ट्रको स्थानलाई चाहिँ कायमै राख्नको लागि, अब हामी उच्च स्थानमा छौँ भने त्यसलाई चाहिँ कायमै राख्नको लागि चाहिँ प्रयास निरन्तर गरिरहेको छ है। कुजिन भनेको एकदम रेगुलर बेसमा है, निरन्तर गरिरहेको छ भनेर भनेको छ है त। ल, तर हालसालै केही वर्षको अवधिमा कोरियाको पानीजहाज निर्माण उद्योगले विश्वव्यापी आर्थिक मन्दी र प्रतिस्पर्धाको तीव्रताको कारणले अथवा गहिराइको कारणले चाहिँ केही कठिनाइ भोगिरहेको छ। यसलाई परास्त गर्न चाहेर अथवा यसलाई जित्न चाहेर कोरियाको पानीजहाज निर्माण प्रविधि अथवा अत्याधुनिक प्रविधि र संरचनागत सुधार मार्फत प्रतिस्पर्धात्मक क्षमता बलियो बनाउने आदि पानीजहाज निर्माण उद्योग नेतृत्वदायी राष्ट्रको स्थानलाई कायमै राख्नको लागि प्रयास निरन्तर गरिरहेको छ, कति पनि उसले प्रयासको लागि चाहिँ पछि परेको छैन भनेको छ है त। ल, अब हामी जाउँ तल इल्कीमा छ 1번 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो? थोरियो होसु भनेको चाहिँ यो एउटा साधन अथवा औजार हो है। थोरियो होसु भनेको चाहिँ पेन्टिङ गर्ने पाइप, अथवा प्राइमर लगाउँदाखेरि जोडिने पाइप है। 1번 재료, अब यो चाहिँ सामग्रीहरू, अब जस्तो के के आइटमहरू पर्छ त्यो सामानहरूमा पर्यो है। अनि त्यसै गरी वोल्यो भनेको चाहिँ कच्चा सामग्री भयो, यो चाहिँ अब कुनै सामान बनाउनु भन्दाको पहिलाको सामग्री भयो। त्यसै गरी ठिकै मेसिन भयो, थुगु भनेको औजार, यो पनि के त औजारमै पर्छ है। केमा जोड्ने हो यो? सुप्रे केमा हो? गनमा हो है। ल यो चाहिँ थोरै होसु भनेको चाहिँ थोगु औजार है त, सादा। 2번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस्। 1번 표면의 물기를 추웠어요। छुप्ता भनेको टिप्नु, अर्को छुप्ता भनेको जाडो हुनु है, ओरिजिनल छुप्ता जाडो हुनु अथवा चिसो हुनु। अब सतहको पानीलाई अथवा रसलाई अथवा ओसिलोपनालाई चाहिँ टिपे, त्यसलाई टिप्ने त त्यसलाई त पस्ने होला नि, बरु छिउदा भएको भए मिल्थ्यो। 선체 표면에 녹을 제거했어요 भनेको त पानी जहाजको सतहको खियालाई हटाएँ। ठिक छ, एन्सर 2 भयो। 선체 내부의 온도를 처리했어요 भनेको त पानी जहाजभित्रको तापक्रम मिलाए, नेपाली त मिलेको छ नि, तर 온도를 유지하다 हुन्छ कि त 조절하다 हुन्छ है। यो चाहिँ छरिआदा हुँदैन, यो चाहिँ सामानहरू मिलाउनुमा हो। त्यसै गरी साबुनमा 오늘 사용할 도료를 조립했어요। आज प्रयोग गर्ने केलाई थोगुरुल भने अब मिल्थ्यो है, जरान गरे अथवा सेट गरे भन्ने हुन्थ्यो होला। यहाँ चाहिँ अब थोरै भनेको रङलाई चाहिँ छोरी फदा होइन, रङलाई चाहिँ तयार गर्ने छिनबिहादा चाहिँ हो है त। ल एन्सर भयो हाम्रो 2। सामान्य फिन्गाने 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। 도장 작업을 할 때는 작업장을 환기시켜야 합니다। पेन्टिङको अथवा प्राइमरको काम गर्ने बेलामा कार्यस्थललाई के गर्नुपर्छ? भेन्टिलेट गर्नुपर्छ, त्यहाँ हावा खेल्न दिनुपर्छ, सबै हटाउनुपर्छ। खुरेछ 도장 작업을 하기 전에, त्यसैले प्राइमरको काम गर्नु अगाडि डडडडडडड 열어야 합니다 खोल्नुपर्छ। 창문을 열어야 합니다 झ्याल खोल्नुपर्छ। 출자를 열어야 합니다 इन्ची टेप खोल्नुपर्छ। 송풍기를 열어야 합니다 पङ्खा, हावा दिने पङ्खा खोल्नुपर्छ। त्यसै गरी 사다리를 열어야 합니다 भर्याङ खोल्नुपर्छ भन्दा यहाँ के खोल्नुपर्छ त? वान 송풍기를 खेदा हुन्छ साथीहरू, नेपाली के अरे मिलिहाले पनि है, त्यो चाहिँ खेदा अन गर्नु हो। अनि छाङमुनुल झ्याल ढोका खोल्नुमा एल्दा एल्दा आउन बित्तिकै हाम्रो एन्सर कति हो है? 1 नम्बर है त। साबुन 다음은 무엇에 대한 설명입니까? दिएको चाहिँ के को बारेमा भनेको वर्णन भनेको चाहिँ अौहीको रूपमा है। 에어리스 스프레이 건으로 페인트를 분사한 후 붓으로 페인트 칠을 마무리합니다। Spray gun, airless spray गनद्वारा painting छर्ने, छरेपछि छर्किएपछि ब्रसद्वारा पेन्टिङ छर्ने है, पेन्टिङ छर्ने सकाउँछु, पेन्टिङ छरेर सकाउँछु भनेर भनेको चाहिँ अब 포장 작업 के हो त यो? प्याकिङको काम, 포장 작업 पेन्टिङको काम अथवा प्राइमर लाउने काम, त्यसै गरी 연마 작업 चिल्ल्याउने काम, त्यसै गरी छेदन 작업 भनेको नापेर काट्ने काम भनेपछि हाम्रो एन्सर कति भयो? 2 नम्बर पेन्टिङको कुरा है त। ल पेन्टु थोजाङ थोसेक उस्ता उस्तै मिल्छ, तर थोजाङ चाहिँ अलिकति पेन्टिङ गर्नुभन्दा पहिलाको फर्स्ट स्टेप हो भने अरू चाहिँ पछाडिको स्टेप हो, फरक थियो है त। 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएकोलाई दिएको र पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। 한국은 세계적으로 경쟁력 있는 조선업 국가로 대형 선박 및 특수 선박 건조에서 높은 기술력을 갖추고 있습니다 भनेको छ। कोरिया चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक क्षमता भएको पानीजहाज निर्माण उद्योग राष्ट्रको रूपमा ठुला अथवा ठुलो आकारका पानीजहाज र विशेष पानीजहाज निर्माणमा उच्च प्राविधिक क्षमता तयार गरिरहेको छ। 특히 가스 운반선, 유조선, 컨테이너선 분야에서 강점을 보입니다। भनेको के त विशेष गरी ग्यास ढुवानी गर्ने पानी जहाज, त्यसै गरी तेल ढुवानी गर्ने पानी जहाज, त्यसै गरी के त कन्टेनर ढुवानी गर्ने अथवा कन्टेनर सार्ने पानी जहाज विभागमा खाङचम भनेको चाहिँ बलियो पक्ष अनि याक्चङ भनेको चाहिँ कमजोर पक्ष है। खाङादाको बलियो पक्ष देखिन्छ भनेको राम्रो फाइदा देखिन्छ, एकदम राम्रो देखिन्छ है। 최근 경기 침체로 어려움을 겪고 있지만 기술 혁신과 구조 개선을 통해 경쟁력을 강화하고 있습니다। भनेको के त 최근 भनेको हालसालै आर्थिक मन्दीद्वारा अथवा मन्दीले कठिनाई भोगिरहेको भए तापनि अत्याधुनिक प्रविधि र संरचनागत सुधार मार्फत प्रतिस्पर्धात्मक क्षमता बढाइरहेको छ अथवा बलियो बनाइरहेको छ है। 1번 한국의 조선 업체들은 주로 소형 선박을 만듭니다। कोरियाका पानीजहाज निर्माण कम्पनीहरूले विशेष गरी सानो आकारका पानीजहाज बनाउँछन् रे, होइन, ठुलो आकारका हो। 2번 한국의 조선업은 유조선 분야에서 기술력이 약합니다 भनेको के त कोरियाको पानीजहाज उद्योग चाहिँ, पानीजहाज निर्माण उद्योग चाहिँ तेल सार्ने उद्योग के अरे विभागमा है, तेल सार्ने विभागमा चाहिँ प्रतिस्पर्धा कमजोर छ अरे, होइन, त्यहाँ पनि प्रतिस्पर्धा कडा नै छ, प्रतिस्पर्धा क्षमता कमजोर छ अरे। 한국의 조선업은 경기 침체에도 불구하고 큰 어려움 없이 성장하고 있습니다 भनेको के त कोरियाको है, कोरियाको पानीजहाज निर्माण उद्योग है, उद्योग चाहिँ आर्थिक मन्दीमा पनि, मन्दीको बावजुद पनि है, एदो फुलगु आगो भनेको चाहिँ को बावजुद पनि है, आर्थिक मन्दीको बावजुद पनि ठुलो कठिनाई बिना वृद्धि भइरहेको छ, बढिरहेको छ। यो रोकौँ र तल जाउँ है। 한국은 세계적으로 특수 선박 건조 분야에서 높은 기술력을 보유하고 있습니다 भनेको के त कोरियाले विश्वव्यापी रूपमा विशेष पानीजहाज निर्माण क्षेत्रमा उच्च प्रतिस्पर्धा क्षमता चाहिँ के गरेको छ, स्वामित्व राखेको छ, हो नि है। उच्च प्रतिस्पर्धात्मक क्षमता राखेको छ नि, केमा यहीँनिर छ नि है, थुक्सु सनबा खन्जो छ नपुन किसुलेगुल खाच्छु इसमिदा भनेको राखेको छ भनेपछि एन्सर हाम्रो 4 भयो। 3 नम्बर किन भएन म तपाईँहरूलाई स्पष्ट भन्छु है। कोरियाको प्रतिस्पर्धात्मक के अरे पानीजहाज निर्माण उद्योग चाहिँ आर्थिक मन्दीको बावजुद पनि त्यसमा पनि के त ठुलो कठिनाई नभई भनेको के छ यहाँ, यसको कठिनाई भोगिरहेको भए तापनि गर्न त जेनै तेनै त चलेको छ है, तर एकदम वृद्धि भएको भन्ने कुराहरू छैन। त्यही भएर हाम्रो एन्सर भयो 4 नम्बर है त। ल अब हामी जाउँ थुत्कीतिर। थुत्कीमा छ थामल थुत्को थुरन्याङवा खङ्गेनन खुरिमल खोरिसिप्से भनेको छ। दिएको कुरा सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने कुरा छान्नुहोस्।
1.
어디에 있어요?
관계 있는 그림을 고르십시오.
로프가 어디에 있어요?
रोपुगा 어디에 있어요? पाइ के अरे डोरी कहाँ छ?
사다리 옆에 있어요.
사다리 옆에 있어요. भर्याङको छेउमा छ, यहाँनिर छ, यो भर्याङको माथि छ, यो सुनसुरेको माथि छ, यो सुनसुरेको छेउमा छ है। 2번।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 칼로시하고 할까요? 칼로지सँगै गर्नेछु। 내일 오전부터 할거예요। भोलि बिहानदेखि गर्नेछौँ। 안전난간도 설치할거예요। सुरक्षित रेलिङ पनि सेट गर्नेछु। त्यसै गरी 오늘 4시간 정도 할거예요। आज 4 घन्टा जति गर्नेछु।
비계 설치 작업은 언제 시작해요?
비계 설치 작업은 언제 시작해요 भनेको चाहिँ खट जडान गर्ने काम कहिले सुरु गर्ने भन्दाखेरि चाहिँ भोलि बिहानदेखि गर्नेछु भनेर भन्यो है। 2 नम्बर। 3번 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्? 1번 작업 태도 कार्यव्यवहार, 2번 작업 장소 कार्यस्थल, त्यसै गरी 3번 작업 수칙 कार्य नियम अथवा कामको नियम, त्यसै गरी 작업 순서 कामको क्रम कार्य कामको।
1. 칼로
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 깔판 작업을 모두 끝냈는데
깔판 작업은 모두 끝냈는데 भनेको त कालफान भनेको चाहिँ प्यालेट बिछ्याउने काम है, प्यालेट बिछ्याउने काम सबै सकिएकोले, सकाएकोले है।
밑받침 철물을 설치할까요?
밑받침 छलगुनल छलमुल छलमुरुल छल्छी हल्कायो भनेको के त मितपाच्छिम भनेको तलबाट के त सपोर्ट दिने है। तलबाट खटलाई सपोर्ट दिने केलाई फ्लामको है, फ्लामको सामग्रीलाई चाहिँ के गरौँ त, फ्लामको सामग्रीलाई के गरौँ भनेको छ, सल्छी हल्कायो जोडौँ त, सेट गरौँ त भनेर भनेको छ है। अनि
네, 그럽시다.
네, 그럽시다. हजुर त्यसै गरौँ।
밑받침 철물 작업 후에
밑받침 철물 작업 후에 भनेको के त त्यसको त्यो कामपछि है, जुन सपोर्ट दिने के छ, सपोर्ट दिने फ्लामको फ्लामे सामग्री छ त्यसको कामपछि, त्यसलाई जोड्ने कामपछि
비계 기둥을 세워주세요.
फेगे खिदङल सेवाजुसे भनेको चाहिँ खटको केलाई, खटको पिलरलाई चाहिँ के गरिदिनुहोस्, जोडिदिनुहोस्, सेट गरिदिनुहोस् भनेर भनेको छ है। यो के भयो? काम गर्ने ठाउँ पनि होइन, काम गर्ने कार्यव्यवहार पनि होइन, कामको नियम पनि होइन, यहाँ चाहिँ कामको क्रम हो। पहिला के गर्ने हो, मितपाच्छिम जोड्ने, त्यसपछि चाहिँ अर्को के जोड्ने हो, यहाँनिर छ फिगे खिदुङलाई चाहिँ सेट गर्ने है। साबुन।
음을 듣고 이어지는 말로 가장 알맞은 것을
दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 1번 마스크를 주문했습니다. मास्क अर्डर गरे। 2번 마스크는 작업대 옆에 있습니다. मास्क चाहिँ कार्य टेबलको छेउमा छ। 3번 지금 바로 마스크를 쓰겠습니다. अहिले तुरुन्तै मास्क लगाउनेछु। 4번 저기 마스크를 쓴 사람이 칼로 씨입니다. ऊ त्यहाँ के त मास्क प्रयोग गरेको मान्छे अथवा मास्क लगाएको मान्छे खाल्लो हो।
고르십시오.
칼로 씨, 도장 작업 중에는 마스크를 꼭 착용하세요.
칼로 씨 도장 작업 중에서는 भनेको के त रङ लगाउने कामको क्रममा मास्कको 꼭 착용하세요. मास्क अनिवार्य लगाउनुहोस् भन्दाखेरि चाहिँ के भन्छ अब 지금 바로 마스크를 쓰겠습니다. अहिले तुरुन्तै के त मास्क लगाउनेछु।
1. 마스크
5번 오늘 작업할 장소가 바뀐
5번. 오늘 작업할 장소가 바뀐 이유는 무엇입니까?
आज काम गर्ने कार्यस्थल परिवर्तन गर्नुको कारण के हो?
오늘 작업할 곳은 갑판이지요.
오늘 작업할 곳은 अथवा 곳은 갑판이지요 भनेको त आज काम गर्ने ठाउँ चाहिँ कहाँ? पानी जहाजको माथिल्लो भागमा हो। अब यहाँ 바람이 너무 강해서 हावा एकदमै कडा भएर 2번 작업할 사람이 없어서 काम गर्ने मान्छे नभएर 작업 계획이 잘못되어서 भनेको त कार्ययोजना राम्ररी नभएर है, राम्रो गर्न नसकेर अनि 도장 작업을 빨리 마쳐서 प्राइमरको काम छिट्टै सकाएर।
빨리 가서 도장 작업을 마치겠습니다.
빨리 가서 도장 작업을 마치겠습니다 भनेको त छिट्टै गएर के गर्ने, प्राइमर लगाउने काम सकाउनेछु।
아, 오늘은 실내 작업부터 먼저 합시다.
아, ए, 실내 작업부터 먼저 합시다 भनेको के त कोठाभित्रको है, आज चाहिँ कोठाभित्रको काम चाहिँ सुरुमा सबै गरौँ।
작업 계획서를 보면 오늘은 갑판 도장 작업을 해야 되는데요.
भनेको के त यहाँ भनेको छ 작업 계획서를 보면 है, कार्ययोजना पत्रलाई हेऱ्यो भने 오늘은 갑판 도장 작업을 해야 되는데요 भनेको त आज चाहिँ पानी जहाज माथिको प्राइमरको काम गर्नुपर्छ, आज गर्नुपर्ने छ।
오늘 바람이 너무 많이
오늘 바람이 너무 많이 불어서 आज चाहिँ हावा धेरै चलेकोले
불어서 야외 작업은 어려울 것 같아요.
야외 작업은 어려울 것 같아요. बाहिरी काम चाहिँ गाह्रो होला जस्तो छ। ल 바람이 너무 강해서 हावा एकदमै के त कडा भएर है। 감사합니다 여러분들에게। र यहाँनिरको तपाईहरुलाई ठिक छ, सबै कुरा राम्रोसँग तपाईहरुले प्र्याक्टिस गर्नुहोला है त। ल आजलाई यति। 31 देखि 60, 41, 48, 48को 5 नम्बरको कहाँको? ग्रामरसम्मको मात्रै दिएछ एन्सर सिट। थुत्की छिमुन। ल, 48को एन्सर सिट यहाँ छ होला। रिडिङको 5को 4 है। ल, यसमा नझुक्किनु होला, त्यही हो है त। म कारण तपाईँलाई बताइसकेको छु। आजलाई यति ल।